तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली काङ्ग्रेसका युवा नेताले नेकपा एमाले हिजडाको पार्टी हो भनेपछि कार्यक्रममै मच्चियो खैलाबिला भयो बवाल। हेर्नुहोस्। ओलीको प्रश्न, मनोनयनको समय 2 दिन किन चाहियो गठबन्धनमा खटपट मिलाउन? अहिलेको लडाईँ जनादेश र परमादेश बीचको भएको खुलासा। सपना देख्न पाइन्छ तर माओवादीको मत 6% घट्दैन। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाए पोलिट ब्युरोको बैठक। स्थानीय तहको निर्वाचनबारे छलफल गर्न एमाले बोलायो पोलिट ब्युरोको बैठक। जहाँ जान्छु म त्यहाँका जनप्रतिनिधि एमालेमा प्रवेश गर्दैछन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई पार्टी विभाजनको यति ठुलो पीडा जनाधार मापनका लागि भए पनि गठबन्धन होइन, दलहरू एक्लै निर्वाचनमा जानुपर्छ। पोखरा पुगेर अध्यक्ष प्रचण्डले भने आगामी चुनावमा माओवादी पहिलो पार्टी बन्छ। यस्तो छ प्रधानमन्त्री देउवालाई चुनावकै मुखमा भवन उद्घाटन गर्नुपर्ने कारण ओलीलाई रूपान्तरण गर्न गरेको प्रयास असफल भएको प्रचण्डको भनाई। दर्ता नभएको विप्लवले दलले स्थानीय चुनावमा कसरी भाग लिन सक्छ? र अझै पनि दोधारमा एकीकृत समाजवादी र माओवादी केन्द्र, न काङ्ग्रेसको साथ न नेकपा एमालेको विश्वास। के होला अब भविष्य अनुलमा? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनमा होमिएका राजनीतिक दलहरू एकअर्कालाई आरोप प्रत्यारोप लगाउन अझै पनि छाडेका छैनन्, एकले अर्कालाई खुइलाउन लागि परेका छन्। यता नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनपछि सबैभन्दा पहिलो पार्टी माओवादी हुने दावी गर्दै आइरहेको छ भने उता नेकपा एमाले आगामी वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र र एकीकृत समाजवादीको पत्ता साफ हुने चेतावनी दिँदै आइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ? आरोप प्रत्यारोप लगाउनु ठिक हो या ठिक होइन? अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा एक्लै जान डराइरहेका छन् सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी। निर्वाचन प्रचार प्रसारको अभियानमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले उनीहरूलाई छोडेर निकै अगाडि बढिसकेको छ। भन्नलाई माओवादी र एकीकृत समाजवादीका नेताहरूले गठबन्धन निर्वाचनसम्म नै कायम रहने भन्दै आइरहेका छन्, तर व्यवहारमा त्यो भने देखिएको छैन। माओवादी र एकीकृत समाजवादीलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देख्न सकेको छैन। एमालेबाट फुटेर निर्माण भएको एकीकृत समाजवादीका नेता र कुनै समय एउटै पार्टी बनाएर सँगै रहेका माओवादी नेतालाई एमाले अध्यक्षले हरेक सभा सम्मेलनमा कटाक्ष र खुइलाउने कार्यक्रम गर्दै आइरहेका छन्। वास्तवमा माओवादी र एकीकृत समाजवादीले न त सत्तारूढ दल काङ्ग्रेसको नै साथ पाउन सकेका छन्, न त नेकपा एमालेको विश्वास नै जित्न सकेका छन्। एक्लै निर्वाचनमा गए पराजय बेहोर्नु पर्ला भन्ने डरले निर्वाचनमा होमिन हिचकिचाइरहेका छन्। भविष्य अनुलमा छ, सबैलाई थाहा छ। निर्वाचनमा मुख्य प्रतिस्पर्धा एमाले र काङ्ग्रेस बीच हुनेछ। यी दुई दल तुलनात्मक रूपमा अरूभन्दा बलियो देखिन्छन्। सत्तामा सहकार्य गरिरहेका कारण बलिया देखिएका मध्ये काङ्ग्रेससँग दुवै दल गठबन्धन गर्न चाहन्छन्, तर गठबन्धनबारे सहमति भने अहिलेसम्म हुन सकेको छैन। आगामी भविष्य के होला भन्ने उनीहरूले सोचिरहेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका पक्षमा चुनावी लहर आएको देखेर तत्कालीन प्रधान सेनापति रुक्माङ्गुगत कटवाल प्रकरणपछि विभाजनमा गएका समूहहरू एकताको लाइनमा बसेको बताएका छन्। आइतबार आज पोखरामा प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले माओवादीसँग एकता गर्न चाहने समूहहरूको संख्या 15-16वटा रहेको बताएका छन्। उनले नेपालका कम्युनिस्टहरूलाई एक बनाएर शक्तिशाली बनाउन पार्टी बनाउन एमालेसँग पार्टी एकता गरे पनि केपी ओलीलाई रूपान्तरण गर्न आफूले गरेको प्रयास असफल भएको पनि बताएका छन्। प्रचण्डले भने केपी ओलीलाई रूपान्तरण गर्न सकेला कि भनेर हामीले पार्टी एकता गरेका हौँ, तर त्यो सम्भव भएन। उनले जनताको बल र सही विचारको आलोकमा माओवादी पार्टीमाथि जनताको विश्वास बढ्दै गएको पनि दावी गरेका छन्। जनताको बलमा सही विचारको आलोकमा हामी यहाँ आइपुग्यौँ। प्रचण्डले शान्ति प्रक्रियापछि कटवाल काण्ड हुँदै पार्टी विभाजनको श्रृङ्खला सुरु भएको कथा पनि सुनाएका छन्। नेकपा माओवादी केन्द्रबाट फुटेर गएकाहरूप्रति लक्षित गर्दै प्रचण्डले भने पार्टी विभाजन एउटा, दुईवटा, तीनवटा कति हो कति, अहिले फेरि एकता कति हो कति। उनले भने अहिले फेरि एकताका लागि 14-15 सम्म लाइनमा बसेका छन्। प्रचण्डले प्रतिगमन विरोधी आन्दोलनमा आफू माइतीघर मण्डलामा पलेटी कस्दा कतिले प्रचण्ड सकियो भन्ने गरेको स्मरण गर्दै आफूले पलेटी कसेकै कारण विशाल आन्दोलन बन्न पुगेर प्रतिगमन परास्त भएको र त्यसलाई देखेर जनता माओवादीप्रति आकर्षित भएको समेत बताएका छन्। एउटा टेलर गत पुसमा देखियो, यो पार्टी क्रान्तिकारी पार्टीको रूपान्तरण गर्ने वा त्यत्तिकै छाडिदिने, क्रान्तिकारी बनाउन सम्भव छ भन्ने कुरा प्रतिगमन विरुद्धको आन्दोलनले देखाइसकेको छ। नेकपा एमाले अब सकिएको प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा हुने स्थानीय चुनावमा पाँच दलीय गठबन्धनलाई खुट्टाले कुल्चने चेतावनी दिएका छन्। इलाममा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनलाई नेकपा एमाले एउटै खुट्टाले कुल्चिने दावी गरेका हुन्। स्थानीय चुनावको नतिजा नेकपा एमालेको पक्षमा आउने र त्यसपछिका चुनाव पनि एमालेमय हुने ठोकुवा गरेका छन्। जनताको बीचमा एमालेलाई कसैले पनि ढाल्न नसक्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई तिहाई हैसियतमा पुगेको कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्टकै बर्को ओढेका जन्तरे अन्तरेले ढालेको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कम्युनिस्टकै बर्को ओढेका जन्तरे अन्तरेले ढालेको आरोप लगाएका हुन्। ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएका मेयर र सांसदहरूले राजीनामा नदिएको भन्दै आलोचना गरेका छन्। सभालाई सम्बोधन गर्दै ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएकाहरूले अलग भइसकेपछि भत्ता खाएर बसिरहन नमिल्ने उनको भनाइ छ। हेर्नुहोस् त, एमाले कार्यकर्ताले जुत्ता चप्पल खियाएर पसिना बगाएर जन्तरे अन्तरेलाई भोट हालेकाहरूले राजीनामा गर्नु पर्दैन, लाज शरम नभएको भन्दै उनी आक्रोश भएका छन्। भत्ता खाइराख्ने नेकपा एमाले लगाइदिएको सांसदको फुली, मेयरको फुली बोकेर फिर्ता गर्नु पर्दैन, विचार गर्नुहोस् त कति साह्रो लाज नभएको। ओलीले पाँच दलीय गठबन्धनलाई चुनावमा एउटै कुचाले बढार्ने ठोकुवा गरेका छन्। वैशाख 30 गते नेकपा एमाले देशभरिबाट पाँच दललाई एउटै कुचाले बढार्ने दावी गरेका हुन्। सम्बोधनका क्रममा केपी शर्मा ओलीले निर्वाचन आयोग पाँच दलीय गठबन्धनको पेवा बनेको गम्भीर आरोप लगाएका छन्। मतपत्रमा निर्वाचन चिन्ह र मनोनयन दर्ताका लागि छुट्याइएको 2 दिनको समयले आयोग गठबन्धनको पेवा बनेको पुष्टि भएको अध्यक्ष ओलीको आरोप छ। मतपत्रमा निर्वाचन चिन्हका लागि प्रयोग गरिने रङ हरियो मात्रै बनाउनु एमाले प्रति लक्ष्य गरेर आएको जिकिर गरेका छन्। ओलीले भने पुरै मतपत्र हरियो बनाउने रे निर्वाचन आयोगले एउटा पार्टीको पक्षमा रहेर काम गर्ने होइन, निष्पक्ष भएर काम गर्ने हो। अहिले निर्वाचन आयोगले चुनाव चिन्हमा रङ कुन दिने भन्दा रुखको रङ दिने रे, रुख पनि हरियो पार्ने अरे, सूर्य पनि हरियो पार्ने अरे। कस्तो अचम्मको निर्वाचन आयोग देखा परेको छ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनको लागि छुट्याइएको 2 दिन समयको उनले विरोध जनाएका छन्। एमाले अध्यक्ष ओलीले भने मनोनयनको लागि 2 दिनको समय दिने भयो, 2 दिन चाहियो। पाँच दलीय गठबन्धनलाई खटपट परेर एक दिनमा नभ्याइकन सक्छ, कुरो नमिल्न सक्छ, भोलिपल्टको पनि समय दिएको छ। अहिलेसम्म कहिले 2 दिन मनोनयनका लागि समय दिएको सुन्नु भएको छ, देख्नु भएको छ? जहाँ पनि मनोनयन एक दिन हुन्छ, विश्वभरि मनोनयन एक दिन हुन्छ, नेपालमा 2 दिन मनोनयन किन? आखिर पाँच दलको खटपट मिलाउने काम निर्वाचन आयोगको हो भन्दै उनले प्रश्न गरेका छन्।